Welcome back everyone. आज हामी पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू पढ्न गइरहेका छौँ। सबैभन्दा पहिला राष्ट्रिय दिवसहरू भनेको के हो त? सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रमा घटेको जति पनि घटनाहरू हुन्छ र परिवर्तन जसले हाम्रो राष्ट्रको जनता र समाजले उपलब्धि हासिल गर्दा सफल गौरवपूर्ण दिनलाई हामी राष्ट्रिय दिवस भन्छ। हाम्रो समाजमा जति पनि कार्यहरू हुन्छ वा राजनीतिक कार्य भयो, आर्थिक भयो, सांस्कृतिक त हाम्रो निकै धेरै हुन्छ। त्यो सबै क्षेत्रमा जुन पनि घटना हुन्छ नि वा जति पनि हाम्रो परिवर्तन हामी देखेका हुन्छौँ आफ्नो समाजमा वा राष्ट्रमा, अनि त्यो सबले समाजलाई एउटा कुनै नयाँ सिख दिने गर्छ वा समाजमा कुनै एकदमै ठुलो परिवर्तन वा कुनै उपलब्धि दिने गर्छ। त्यो दिनलाई चाहिँ हामी राष्ट्रिय दिवसका रूपमा लिने गर्छौँ। अब हामी जानौँ राष्ट्रिय दिवस चाहिँ कुन कुन हो त। यी चाहिँ हाम्रा राष्ट्रिय दिवसहरू हुन्। पहिलो आउँछ हाम्रो संविधान दिवस असोज 3 गते, त्यसपछि हाम्रो गणतन्त्र दिवस जेठ 15 गते, शहीद दिवस माघ 16 गते। शहीद दिवस त्यो दिवस जुन दिन हामी शहीदहरूलाई याद गर्ने गर्छौँ अनि जति पनि हाम्रा शहीदहरू थियो त्यो सबैलाई हामी सम्मान दिने गर्छौँ। मजदुर दिवस मे 1, त्यसपछि आउँछ हाम्रो नारी दिवस मार्च 8 मा मनाइने, त्यसपछि हुन्छ हाम्रो बाल दिवस भदौ 29 गते। यो बाल दिवस चाहिँ हाम्रो सन् 1990 सेप्टेम्बर 15 मा, सेप्टेम्बर 14 मा नेपालको संयुक्त राष्ट्र सङ्घको बाल अधिकारले महासन्धिमा हस्ताक्षर गरेको थियो। त्यही दिनदेखिको हाम्रो बाल दिवस मनाइने गर्छ। हामी एकचोटि अझै हेरौँ त। संविधान दिवस असोज 3 गते। हाम्रो संविधान दिवस असोज 3 गते मनाइन्छ किनभने हाम्रो नेपालको संविधान जुन थियो 2072 मा त्यो असोज 3 गते मानिएको थियो र त्यही संविधान अहिलेसम्म चल्दै आएको छ। त्यसपछि आउँछ हाम्रो गणतन्त्र दिवस। जुन दिन हामीले गणतन्त्र पाएका थियौँ त्यो दिनलाई हामी यसरी सम्झेर हामी जेठ 15 गते हामी गणतन्त्र दिवस मनाउने गर्छौँ। त्यसपछि हाम्रो छ शहीद दिवस। हाम्रो शहीदहरूलाई हाम्रो सम्मान दिनका लागि हामी शहीद दिवस मनाउने गर्छौँ। त्यसपछि आउँछ हाम्रो मजदुर दिवस। मजदुर दिवस जुन कि हामी मजदुरहरूको लागि एउटा दिवस मनाउने गर्छौँ। त्यो दिन जति पनि संस्थाहरू छ वा जति पनि कुराहरू छ मजदुरहरूको त्यसमा त्यो सबैलाई हामी सम्मान दिन्छौँ वा मजदुरहरूको लागि त्यो दिवस मनाइने गरिन्छ। त्यसै गरी हाम्रो नारी दिवस हामी मार्च 8 मा मनाइन्छ, नारीहरूको सम्मानको लागि वा नारीहरूलाई एउटा त्यो जनाउनको लागि कि तिनीहरूको पनि भ्याल्यु छ भन्ने। त्यसपछि आउँछ हाम्रो बाल दिवस, चिल्ड्रेन्स डे, जुन बच्चाहरूको लागि मनाइन्छ। यो पाठमा जान्नुपर्ने कुरा यति मात्र हो। कुनै कुनै कुरा यहाँ हाइलाइट गरिदिन्छु। जसरी कि हामी यहाँ हेर्न सक्छौँ, हाम्रो संविधान दिवसको लागि हाम्रो नेपालको जुन हालको संविधान छ 2072 असोज 3 गतेको संविधान सभाबाट जारी गरिएको थियो। त्यही दिन हामी संविधान दिवस मनाउने गर्छौँ र यही संविधान हामी अहिलेसम्म मान्दैछौँ वा मानिने छ। त्यसपछि आउँछ हाम्रो गणतन्त्र दिवसको। नेपालको गणतन्त्रको स्थापना 2065 ज्येष्ठ 15 गते भएको थियो। त्यसैले हामी ज्येष्ठ 15 गते हामी गणतन्त्र दिवस मनाउने गर्छौँ। त्यसपछि आउँछ हाम्रो शहीद दिवस।
शहीद दिवस चाहिँ हामी हाम्रो जति पनि शहीदहरू थियो तिनीहरूको बलिदानको लागि मनाउने गर्छौँ। राणा शासनको राणाकालको बेलामा जतिहरूले पनि तिनीहरूले जुन आन्दोलनहरू गरेका थिए ती चारजना चाहिँ शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द हुन्। त्यसपछि आउँछ हाम्रो मजदुर दिवस, जुन हामी संसारभरिकै मजदुरलाई आफ्नो हक अधिकार प्राप्त गरेको दिन स्मरणको यो दिवस मनाइन्छ र हामी त्यही दिनलाई मनाउने गर्छौँ। त्यसपछि आउँछ नारी दिवस। महिला अधिकार, महिला सशक्तिकरणमा लैङ्गिक समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसको विषय हुने गर्छन् वा हामी यही सब कुरालाई एउटा इक्वालिटी दिनको लागि मनाइने गर्छौँ। महिलाको हक अधिकारको लागि, महिला हिंसा अगाडि हामी आफ्नो आवाज उठाउने गर्छौँ। त्यसपछि बाल दिवस, त्यही यो मेन पोइन्ट हो जुन सन् 1990 सेप्टेम्बर 14मा हाम्रो देशले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको थियो। यो पाठमा भनेको यति कुरा मात्र हो। यसै गरी हामी यो पाठको अन्त्यमा आइपुग्यौँ। धन्यवाद।